हैजा रोगले मेरो गाउँमा कसरी परिवर्तन गर्यो, यो एउटा कथा हो। देख्नै नसकिने हैजाका साना कीटाणुहरू हाम्रो खोलामा फैलिए। यी साह्रै साना तर असाध्यै खतरा छन्। थाहै नपाइकन महिलाहरूले हैजा भएको पानी घरमा ल्याए। झिँगाहरूले आफ्नो खुट्टामा हैजा बोके। सफा नभएका हातबाट पनि फैलाए। पानीमा रहेका हैजाका कीटाणुहरू हामीले निल्यौँ, खानाबाट र हातबाट पनि। तत्कालै मेरो बुवा साह्रै बिरामी हुनुभयो। बुवालाई झाडा पखाला लाग्यो, धमिलो पानी जस्तै देखियो अनि मुखबाट धेरै पानी निस्क्यो। मलाई धेरै डर लागेको थियो। म मद्दत खोज्न गएँ। मैले यस्तो छिटो साइकल कहिल्यै कुदाएको थिइनँ। बुवालाई हैजा लागेको थियो। सिस्टरले हेरेर थाहा पाइहाल्नुभयो। उहाँलाई बचाउनका लागि हामीले चाँडै काम गर्नु पर्यो। हामीले उहाँको लागि जीवन जल बनायौँ। पहिला हामीले सुरक्षित पानी तयार गर्यौँ। सफा कपडामा राखेर पानी छान्यौँ अनि 1 मिनेटसम्म उमाल्यौँ। त्यसपछि उमालेर छानेको 1 लिटर पानीमा आधा चम्चा नुन र 6 चम्चा चिनी हाल्यौँ। यसको स्वाद आँसु जस्तो थियो, अलि नुनिलो। मेरो बुवा मेरो अगाडि नै मर्नुहुन्छ कि भन्ने धेरै चिन्ता लाग्यो, तर उहाँलाई अलि सुधार हुँदै आयो। सिस्टरले भन्नुभयो, केही मान्छेले हैजाको कीटाणुहरू खाए तापनि रोग लाग्दैन। बुवालाई जस्तो नभए तापनि यिनीहरूले महामारी सार्न सक्छन्। अब मैले गाउँमा सुरक्षित पानी ल्याउनु पर्यो र सबैजनालाई हैजाबाट कसरी बचाउने बताउनु पर्यो। एकजना साथीले पानी ल्याइरहेको देखेँ। मैले उसलाई भने, सुरक्षित पानी बनाउन सकिन्छ। पिउसको थोपा पानीमा हाल्ने अनि आधा घण्टापछि मात्रै पानी खाने। त्यहाँ एकजना मान्छे फोहोर हातले खाना खान लागेको थियो। मैले भने, दिसा पिसाब गरेपछि सधैँ साबुन र सफा पानीले हात धुनुपर्छ। सुरक्षित हुन सफा हातले मात्रै खाना खानुपर्छ। मैले गाउँलेहरूले हाम्रो खोलामा हैजा फैलाइरहेको देखेँ। मैले भने, हामीले खाल्डो खनेर शौचालय बनाउनुपर्छ अनि खोलाभन्दा 30 मिटर टाढा हुनुपर्छ। हाम्रो गाउँ सफा राख्न यो काम जरुरी थियो। मैले एकजना आमाले असुरक्षित खाना बनाइरहेको भेटेँ अनि मैले भने, पहिला हामीले हातहरू साबुन र सफा पानीले धुनुपर्छ अनि खानेकुरा धुनु र तास्नुपर्छ, पकाउनुपर्छ र सधैँ तातो खानुपर्छ अनि झिङ्गाहरूबाट बचाउनुपर्छ। यो खबर गाउँमा फैलाएपछि म मेरो बुवालाई भेट्न छिटो छिटो हिँडेँ। उहाँलाई सन्चो भएको देखेर मलाई अति नै खुसी लाग्यो। हाम्रो गाउँ स्वस्थ भइरहेको छ। हामीले सुरक्षित पानी छानेर अनि उमालेर पिउँछौँ। हामीले सधैँ शौचालय प्रयोग गर्छौँ र त्यसपछि हामी सधैँ हातहरू धुन्छौँ। खानेकुरा झिङ्गाहरूबाट सुरक्षित छ, धोएको, ताछेको र पकाएको पनि छ। अनि हामी सधैँ खाना पकाउनु र खानुभन्दा अगाडि हातहरू धुन्छौँ। हामीले हाम्रो गाउँ हैजाबाट सुरक्षित बनायौँ। यो सन्देश तिमीले पनि फैलाऊ, तिम्रो गाउँ पनि सुरक्षित हुन सक्छ।